आजको यस भिडियोमा चाहिँ हामी सेटको बारेमा केही कुराहरू जान्दैछौँ, जुन कुरा चाहिँ हामीलाई मार्क्स वेटेज अनुसार कति मार्क्स कभर गर्छ, त्यसले 6 मार्क्स कभर गर्छ है त। अब 6 मार्क्सको लागि हामीलाई सेटबाट के के कुरा चाहिन्छ, कस्तो कस्तो इन्फर्मेसन चाहिन्छ अथवा क्वेसन प्याटर्न कस्तो हो, कुन कुन फर्मुला हामीले कसरी युज गर्ने भन्ने कुराहरू सबै हामी सिक्छौँ। अब सेटमा हामीलाई चाहिने केही एउटा लिस्टेड फर्मुलाहरू छन् है त। त्यसमा हाम्रो अब डबल सेट्सवाला नै हुन सक्छ, ट्रिपल सेटवाला नै हुन सकिन्छ। हामीलाई सेटमा धेरैवटा फर्मुलाहरू छ, डिराइभ गर्दै गयो भने धेरै निस्किन्छ, तर त्यो मध्येमा हामीलाई चाहिने भनेको एकदमै थोरै मात्र छ। हामीलाई सेटमा चाहिने केही फर्मुलाहरू मैले यहाँ लिस्ट आउट गरेको छु, हेर्न सक्नुहुन्छ। 2 सेट्स दिएको बेलामा यो फर्मुलाहरू युज गर्छ भने 3 सेट्स दिएको बेला हामी अर्कै फर्मुला युज गर्छौँ। यो हामीले धेरैचोटि युज गरिरहेको फर्मुला हो, हजुरलाई थाहा छ, तैपनि म एउटा बेसिक नलेज इन्फर्मेसन मात्रै दिनलाई हो। यदि हामीलाई क्वेसनले एनए युनियन बी निकाल भन्यो भने हामीले के गर्छौँ त, NA plus NB minus NA intersection B गर्छौँ। र फेरि हामीलाई युनियनै निकाल्नु पर्यो भने यो फर्मुला पनि त युज गर्न सक्छौँ। यो दुईटा फर्मुलामा तपाईँले के फरक पाउनुभयो त हेर्नुहोस् त। माथिको फर्मुलामा A plus B minus A intersection B छ, सेकेन्ड तलको फर्मुलामा NA only A plus N only B plus NA intersection B नै छ। यसमा प्लस छ, यसमा माइनस छ। किन यसो भयो? हामीले यो भेन डायग्राममा एकचोटि हेरौँ त। ए भनेको मेरो यो फर्स्ट सर्कल भयो, बी भनेको मेरो सेकेन्ड सर्कल भयो। मैले माथिको फर्मुला अनुसार लिने हो भने एनए भन्दाखेरि मेरो यो पुरै पर्यो, जसमा चाहिँ इन्टरसेक्सन पनि के भयो, इन्क्लुड भइसक्यो। फेरि एनबी भन्दा यो फेरि यो पुरै गोलो लिँदाखेरि फेरि के भयो, इन्टरसेक्सन इन्क्लुड भयो। अब एउटै कुराको कम्बाइन लेख्दा दुईचोटि एउटै कुरालाई जोड्न त मिल्दैन, त्यही भएर यसलाई एकचोटि माइनस गरेको हामीले NA plus NB minus NA intersection बीबाट। तर थर्डवाला यहाँनिरको हेर्नुहोस् त, N only A plus N only B plus NA intersection B छ। यसमा चाहिँ ओन्लीको केसमा हाम्रो यो एउटा पार्ट मात्रै हो, यो पार्ट इन्क्लुड भएको छैन, यो मात्रै पार्ट भयो। एन ओन्ली बी भनेको यो पार्ट मात्रै भयो। अब यो ए र बीको कम्बाइन गर्दा त यो पनि पर्नु पर्यो, यो पनि पर्नु पर्यो, प्लस यो पनि पर्नु पर्यो। मैले ओन्लीको केसमा यो मात्र लिएँ, यताको मात्र यो मात्र लिएँ, र यसलाई पनि मैले लास्टमा के गर्नु पर्यो, प्लस गर्नु पर्यो। सो ओन्ली दिएको केसमा चाहिँ हाम्रो इन्टरसेक्सन प्लस हुने रहेछ, तर ओन्ली नदिएको केसमा चाहिँ हाम्रो इन्टरसेक्सन के हुन्छ, माइनस हुन्छ। र हामीलाई अर्को युनियन निकाल्ने फर्मुला भनेको कम्प्लिमेन्टको फर्मुला पनि निकाल्न सक्छौँ। जब हामीलाई क्वेसनले कम्प्लिमेन्टको इन्फर्मेसन दिन्छ र युनिभर्सलको इन्फर्मेसन दिन्छ भने त्यहाँबाट हामीले सिम्पली यो सेकेन्डवाला फर्मुला युज गरेर पनि के गर्न सक्छौँ, युनियन निकाल्न सक्छौँ। यो कुरा हामीलाई गरिरहेको कुरा हो। थर्डमा यो यसमा हेर्नुहोस् त, यसमा के भनेको छ तपाईँलाई, यहाँनिर हेर्नुहोस् त, एनए बिचमा ट्रायङ्गल जस्तो सिम्बल छ र बी छ। अब यो नयाँ खालको, हामीले पहिला युज गर्थ्यो N only A plus N only B, अहिले चाहिँ हामीलाई कम्बाइन्ड रूपमा निकाल्नु पर्यो भने एनए डेल बी भन्छ है त। एनए डेल बी भनेको चाहिँ only A plus only B भन्न खोजेको, जसको त्यो formula N only A plus N only B मैले लेखिसकेको छु। र यसमा हेर्नु त, एन ओन्ली निकाल्ने फर्मुला हामीलाई थाहा छ त, ओन्ली मात्रै यो पार्ट मात्रै निकाल्नु पर्यो भने मैले के गर्नु पर्यो, यो पुरै सेटबाट केलाई माइनस गर्नु पर्यो, इन्टरसेक्सनलाई माइनस गर्नु पर्यो। त्यही नै गरे हो, एनएबाट पुरैबाट ए इन्टरसेक्सन बीलाई के गरेको, माइनस गरे। अब चाहिँ हामी सेटमा तिनवटा दियो, जस्तै पोखरा, काठमाडौँ, जनकपुर दियो अथवा म्याङ्गो, ओरेन्ज, एप्पल दियो। यसको मतलब तिनवटा सेट्स यदि फर्म हुन्छ भने त्यो बेलामा हामीले कुन कुन फर्मुला लाउने मैले यहाँ लिस्ट आउट गरेको छु। फर्स्टमा छ NA union B union C निकाल्नु पर्यो भने युनिभर्सल र कम्प्लिमेन्ट दिएको बेला है, म यहाँ कम्प्लिमेन्ट दिन्छु। युनिभर्सल र कम्प्लिमेन्ट दिएको छ भने सिम्पली हामीले टोटल युनिभर्सल सेटबाट कम्प्लिमेन्टलाई के गर्न सक्छौँ, माइनस गऱ्यो भने निकाल्न सक्छौँ। यो भयो युनियनको फर्मुला। तर यदि त्यसमा सेट ए को इन्फर्मेसन, सेट बी को इन्फर्मेसन, सेट सी को इन्फर्मेसन दिएको छ र त्यसबाट हामीले युनियन निकाल्नु पर्यो भने यो फर्मुला आउँछ, हेर्न सक्नुहुन्छ। गाह्रो केही पनि छैन फर्मुला है। हामीले कसरी सम्झिनु पर्यो, एबिसी तिनवटा सेट छ, ठिकै छ, तिनवटा सेटलाई पहिला के गरिदिनुहोस्, प्लस गरिदिनुहोस्। A plus B plus C अथवा P plus Q plus R अथवा X plus Y plus Z, जे जे सेट भनेको चाहिँ तिनटै सेटको एलिमेन्टलाई के गरिदिनुहोस्, प्लस गरिदिनुहोस्। र त्यसपछिको भनेको यो तिनवटा सेट्स मध्येमा दुई दुईवटाको कम्बिनेसनको इन्टरसेक्सनलाई के गरिदिनुहोस्, माइनस गरिदिनुहोस्। हेर्नुहोस् त, Minus N A intersection B, A र बीको, फेरि मैले ए र सीको इन्टरसेक्सनलाई माइनस गरेँ, फेरि बी र सीको इन्टरसेक्सनलाई माइनस गरेँ। तिनटैको इन्टरसेक्सन, दुई दुईवटाको कम्बिनेसनको इन्टरसेक्सनलाई के गरेँ? माइनस गरेँ। र लास्टमा मैले के गरेँ? तिनटैको इन्टरसेक्सन। अघि चाहिँ मैले दुई दुईवटाकोलाई माइनस गरेँ भने अहिले तिनटैकोलाई माइनस गरेँ। यसरी हामीले फर्मुला सम्झिन पनि सजिलो हुन्छ, केही पनि गाह्रो छैन है त। के रहेछ त formula? A plus B plus C minus एबीको intersection minus एसीको intersection minus be र सीको इन्टरसेक्सन प्लस टोटल तिनटैको इन्टरसेक्सन। यो त भयो एनए पुरैको इन्फर्मेसन दिएको बेलामा, एनबीको पुरै इन्फर्मेसन दिएको बेलामा। तर यदि ओन्ली ए, ए को मात्रै दिन्छ र बी को मात्रै दिन्छ भने ओन्ली दिएको बेलामा चाहिँ हामीले यो फर्मुला लाउनु पर्यो, जसमा चाहिँ सबै कुरा के हुन्छ? प्लस हुन्छ। ओन्लीको केस कसरी बुझ्न सकिन्छ? हेर्नुहोस् त, यो भेन डायग्रामबाट तपाईँले सजिलो हुन्छ। यो पार्ट भनेको तपाईँको के हो? एन ओन्ली ए हो, होइन त? यसमा यो पार्ट छैन, यो पनि परेको छैन, यो नि छैन, यो नि छैन, यति मात्रै पार्ट भयो। यतिको पार्टलाई मात्रै के भन्यो? ओन्ली ए। यतिको पार्टलाई मात्रै के भन्यो? यो ओन्ली बी भयो। यो पनि ओन्ली बी पार्ट भयो। अब यो पार्ट हेर्नुहोस् त, यो पार्ट भनेको मेरो के हो त? ए सेट यो भयो, बी सेट यो भयो, ए र बीको इन्टरसेक्सन पार्ट हो नि। तर इन्टरसेक्सन पार्ट त हो, तर कस्तो खालको? ए र बीको मात्रै इन्टरसेक्सन, ए र बीको मात्रै, यसमा सीको इलिमेन्ट परेको छैन। त्यसै गरी यो पार्ट भनेको तपाईँको के हुने रहेछ त? त्यसो भए N only A intersection C हुने रहेछ। अनि यो पार्ट भनेको तपाईँको N only B intersection C। र हेर्नुहोस् त, यो बिचको पार्ट भनेको चाहिँ तपाईँको ए को नि परेको छ, बी को नि परेको छ र सी को नि परेको छ भने तिनटैको कम्बाइन्ड पार्ट हो यो चाहिँ। यसलाई हामी के भन्छौँ? N A intersection B intersection C भन्छौँ। अब युनियन निकाल्ने फर्मुलामा ओन्लीको हेर्नुहोस् त, मैले यो पार्टलाई जोड्नु पर्यो, त्यही भएर ओन्ली ए भयो। मैले यो पार्टलाई जोड्नु पर्यो, यहाँनिर मैले ए र बीको इन्टरसेक्सनलाई प्लस गरेको छौँ। यो पार्टलाई जोड्नु पर्यो, बी पनि प्लस भयो। मैले यो पार्टलाई पनि जोड्नु पर्यो, ए इन्टरसेक्सनको सीलाई प्लस गरेको छु। भनेपछि यसमा हाम्रो भएको सबै पार्ट सिङ्गल सिङ्गल पार्टलाई मैले कम्बाइनले जोड्दाखेरि युनियन आइहाल्छ। त्यो चाहिँ ओन्लीको केसमा भयो। तर ओन्ली नदिएको केसमा चाहिँ हामीले के गर्दो रहेछौँ? तिनटैको सेटलाई प्लस गरिदिने, दुई दुईवटाको सेटलाई के गरिदिने? माइनस गरिदिने र लास्टमा तिनटै सेटको कम्बाइन्ड इलिमेन्टलाई के गर्छौँ हामी? माइनस गर्छौँ। सो यसरी चाहिँ हाम्रो फर्मुला डिराइभ हुन्छ र यही फर्मुला बेसिसमा हामीले केही क्यालकुलेसनहरू गर्नुपर्ने हुन्छ। अब चाहिँ हामी सेटमा कस्तो खालको क्वेसन आउँछ त, क्वेसनले हामीलाई कसरी चाहिँ सोध्छ त, अथवा क्वेसनले हामीले भनेको अनुसार त्यसलाई सेट नोटेसनमा कसरी बुझ्ने भन्ने कुरा चाहिँ अलिकति बुझ्ने ट्राई गर्छौँ। यसमा मैले लेखेको छु एक्जाम टाइप क्वेसन इन्फर्मेसन है त। यदि क्वेसनमा तपाईँलाई एज वेल एज भन्यो अथवा बोथ भन्यो, मानव एक्जाम्पलमा Ram likes apple as well as mango भन्यो भने एप्पल र म्याङ्गोको दुइटैको के हो? इन्टरसेक्सन पार्ट हो। सो इन्फर्मेसनमा तपाईँलाई एज वेल एज र बोथ भन्छ भने त्यसमा दिएको कार्डिनालिटी अथवा नम्बर फिगर भनेको तपाईँको इन्टरसेक्सनको इलिमेन्ट हो। यसै गरी तपाईँलाई क्वेसनमा माथि लाइक लाइक भनेको छ, तर तोल अर्को इन्फर्मेसनमा don't, dislike अथवा अपोजिटको कुरा गरौँ, अथवा तपाईँलाई नाइदर नर भनेको छ भने त्यसको बाहेकको त्यो भनेको कम्प्लिमेन्टको इन्फर्मेसन हो, तपाईँले त्यसरी बुझ्नु पर्यो। र क्वेसनले कहिलेकाहीँ like this one but not another one, जस्तै इक्जाम्पलमा like mango but not apple भन्यो भने ओन्ली म्याङ्गोको केस हो। यसमा तपाईँलाई लाइक बट not भनेर यदि इन्फर्मेसन दिन्छ भने त्यो ओन्लीको इन्फर्मेसन हो भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। र अर्को छ एटलिस्ट वान। हेर्नुहोस् त, एटलिस्ट वान कम्तीमा पनि एउटा, कम्तीमा नै एउटा भनेको ए पुरै ए र बीमा मन पराउने भयो नि भयो, बी र एमा मन पराउने भयो, अथवा दुइटै मन पराउने नै भयो, तर एटलिस्ट वान भनेको कम्तीमा नै एउटा मन पराउने भनेको त्यो तपाईँको के हो? युनियनको इन्फर्मेसन हो। त्यो कुरा तपाईँले ख्याल गर्नुपर्छ। अर्को छ एटमोस्ट वान। हेर्नुहोस् त, एटमोस्ट वान म्याक्सिमममा एउटा, धेरैमा एउटा मन नपराउने भयो नि भयो। त्यही भएर त्यति क्वेसनले find the number of people who like at most one भन्छ भने तपाईँको के निकाल भने हो त? ओन्ली दुईटा ए र बीको प्लस गर्ने, प्लस त्यसमा के गर्ने? कम्प्लिट इन्फर्मेसन भनेको बाहिरको not don't लाइकको कुरा हो, नेगेटिभको कुरा हो, त्यसलाई हामी बाहिर राखेको हुन्छ, त्यसलाई के गर्नु पर्यो तपाईँले? प्लस गर्नु पर्यो। अथवा यो दुइटैलाई हामीले सिङ्गल एकैचोटि डिनोट गर्दा के बन्यो भन्न सक्छ त? यो भनेको एनए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट नै हो। हेर्नुहोस् त, एटमोस्ट एउटा थोरैमा नै, सरी म्याक्सिमममा नै एउटा, दुइटै मन नपऱ्यो भने भएन। त्यो बाहेकको ओन्ली ए पनि पर्ने भयो, ओन्ली बी पनि पर्ने भयो र इन्टरसेक्सन सरी कम्प्लिमेन्ट पनि तपाईँको पर्ने भयो। त्यही भएर यो कुरा चाहिँ तपाईँले के गर्नु पर्यो, ख्याल गर्नु पर्यो। यदि यो कुरालाई तपाईँले इन्फर्मेसन अनुसार सेट नोटेसनमा लेख्न सक्नुभयो भने तपाईँको हाफभन्दा बढी सोल्युसन भइहाल्छ। अब हाम्रो एक सेटबाट 4 मार्क्समा आउने क्वेसन चाहिँ कस्तो खालको हो त, मतलब एक्जाम टाइप क्वेसन प्याटर्न कस्तो खालको क्वेसन आउँछ त सेटबाट, हामी त्यसको बारेमा डिस्कस गर्दैछौँ। अब तपाईँले क्वेसनले दिएको इन्फर्मेसन अनुसार अघि हामी सेट नोटेसनमा कसरी लेख्ने भन्ने कुरा बुझ्यो। अब हामीलाई क्वेसनले कस्तो खालको सोध्छ त? पहिला चाहिँ हामीलाई find the number of people who like this one, find the number of people who don't like भनेर सोध्यो भने अबको प्याटर्न अनुसार सिलेबस अनुसार त्यसरी सोध्दैन। के भनेर सोध्छ त? क्वेसनमा दिया हुन्छ इन्फर्मेसन। पहिलो कुरा हामीलाई नर्मली सोधिरहने कुरा भनेको चाहिँ write the cardinality of all the sets अथवा represent the above information in set notation. Set notation भन्नुको नै तपाईँको के हो, कार्डिनालिटी अनुसार लेख्नु भन्न खोजेको हो। सो कार्डिनालिटी अनुसार लेख्दाखेरि चाहिँ हामीले जुन कुरा पहिला गर्थ्यो त्यही कुरा गर्ने हो, तर त्यसलाई अलिकति लेख्ने तरिका मात्रै फरक हो। माथि क्वेसनमा तपाईँलाई a tourist like to visit in Pokhara भनेर 550 दिएको छ भने तपाईँले त्यसलाई कसरी लेख्नु पर्यो, एनपी इक्वल्स टु 50 भनेर लेख्नु। यो नै भनेको तपाईँको के हो, कार्डिनालिटी हो। यसै गरी माथि इन्फर्मेसनमा दिएको जति पनि इन्फर्मेसन छ त्यसलाई हामीले सेट नोटेसनमा रिप्रेजेन्ट गर्नु भनेको कार्डिनालिटीमा रिप्रेजेन्ट गर्नु। सो हामीलाई यस्तो खालको क्वेसन एउटा सोधिन्छ। र अर्को खालको क्वेसन भनेको तपाईँको कस्तो हुन्छ त, यसमा रेसियो खालको सोध्न सकिन्छ। Find the ratio of this number of people who like to this place or and this place भनेर क्वेसनले भन्यो भने तपाईँलाई त्यो टाइममा के गर्नु पर्यो, त्यो दुईटा जुनको रेसियो निकाल भनेको छ त्यसको नम्बर निकालेर त्यसलाई अपनमा फ्र्याक्सनमा राखिदिने हो, सकिहाल्छ। एउटा रेसियो टाइपको क्वेसन आउन सकिने रहेछ, एउटा कार्डिनालिटी टाइपको क्वेसन आउन सकिन्छ र अर्को भनेको चाहिँ information normally find the number of people who like to visit this place or who like to play this music अथवा who like to play this game अथवा तपाईँलाई कुनै पनि इन्फर्मेसन अनुसारले हु don't like अथवा लाइकको ठ्याक्क सिम्पली सेटको क्वेसनहरू सोध्न सकिन्छ। यो चाहिँ हाम्रो सेटमा आउने क्वेसनको प्रोभाबेबल सोधिने इन्फर्मेसनहरू भयो।